यो तरिकाको राजनीतिक अहिले नेपालमा हुँदैछ, जहाँ लगेर एउटा खाल्टोमा थुप्रो बनाएर हाल्दैछ। बुझ्नु होला।
ओली सरकारले जो मुद्दा हालेको छ काङ्ग्रेस पनि समावेश भएर संसद पुनर्स्थापना गर्ने भनेर, त्यो सम्भावना रहन्छ कि रहँदैन?
हजुर, कस्तो रहँदैन? यो देशको सर्वोच्च हाम्रो होइन, यो देशको न्यायालय हाम्रो होइन।
सर्वोच्चले।
अनि जहिले पनि अदालतले त देशको लागि उसले फैसला सुनाउँछ नि। हिजो यिनै सुशीला आमा होइन, कहाँ हुनुहुन्छ तपाईँहरू भने अब के हुन्छ भन्नुहुन्छ भने हेर्नु, नेताज्यूले बोल्ने कुरा छुट्टै हुन्छ, हामी नेपाली नागरिकले बोल्ने कुरा छुट्टै हुन्छ, त्यसमा हामीलाई कुनै दुई मत छैन। अब तपाईँले के विचार गर्नुपर्छ भने सर्वोच्चले जुन हाम्रो 23 र 24 गते लफडा परेको छ त्यो त छुट्टै छँदैछ। सर्वोच्चले कसरी न्याय गर्दैन, खुद सर्वोच्चमा आगो लगाएको छ भने हाम्रो संविधान अनुसार शेरबहादुर देउपाको पालो हुन्छ प्रधानमन्त्री बन्ने। सुन्नुहोला, राष्ट्रिय पार्टी एउटा हामीलाई के बुझ्नुपर्छ भने 23 र 24 गतेको आन्दोलनले अलिकति पार्टीहरू पनि शुद्धिकरण हुँदैछन् र पार्टीका नेताहरूमा पनि बुद्धि अलिकति आयो, हो हाम्रो गल्ती रहेछ भन्ने कुरा नेताज्यूहरूले पनि बुझ्नु भएको छ। र दोस्रो कुरा के छ भने हाम्रा जेनजी भाइ बहिनीहरू पनि एउटा पार्टी समावेशी गर्दैछन्, खोल्दैछन्, अब राम्रो हुन्छ। किन जेनजीले पनि बुझ्छन् राजनीतिक, ओहो राजनीतिक त यस्तो हुँदो रहेछ भनेर जेनजीले पनि बुझ्छन् नि त। भने यो सबैलाई समेटेर राष्ट्रिय पार्टी बनाएर चाहिँ यो काम नेकपा एमाले गर्दैछ। र तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने हो, राष्ट्रपति काङ्ग्रेसकै रामचन्द्र पौडेल छन् र गृहमन्त्री महेश दाई बनाउने हो र उनीहरूको मातहतमा चुनाव गराएर नेपालीले दिएको भोट अनुसार 2084 सालमा चुनाव हुनुपर्छ।